अब यो पछि याद गर्नु ल, अब हामीले आजको यो विधिबाट हाम्रो जीवनमा कस्तो खालको प्रभाव पर्यो त्यो याद गर्ने, यसलाई चाहिँ पुरै यादगार बनाउने, यो कहिल्यै नबिर्सियो, यो एकदम पुरै हाम्रो स्मृतिमा सधैँ सधैँ रहिरहोस्, यो भाव हामीसँग रहोस्। र अब योभन्दा पछि हामी सजिलो आसनमा बसेर हामी गहिरो ध्यानमा जानेछौँ र त्यो ध्यान जुन ध्यानबाट हाम्रो चाहिँ दिनै पछि हामी सधैँ सधैँ हामी राति हामी जब निदाउँछौँ नि, त्यो निन्द्रापछि हामी उठ्दाखेरि हाम्रो चाहिँ शरीर जसरी रिचार्ज भएको हुन्छ, मोबाइलहरू कम्प्युटरहरू रिचार्ज भए जस्तै हाम्रो चाहिँ शरीर रिचार्ज भएर आएको हुन्छ। त्यस्तै यो हामीले दिनै पछि गरिरहेको चाहिँ ध्यानबाट पनि हामीलाई त्यो रिचार्ज हुन्छ क्या, हाम्रो चाहिँ शरीरको चाहिँ पुरै हिलिङ हुन्छ। त्यो 15 मिनटकै चाहिँ ध्यानमा अथवा हामी 10 मिनटको ध्यान होस् किन नहोस्, हामी पुराका पुरा चाहिँ गहिरो ध्यानमा जान सक्यौँ र हामीमा ध्यान घट्यो भने, हामीमा ध्यान सधैँ लाग्छ भन्ने चाहिँ छैन, ध्यान कहिले लाग्न सक्छ कहिले नलाग्न पनि सक्छ। त्यो ध्यानलाई स्वतन्त्र रूपमा छोड्ने, मनमा मलाई आज ध्यान लागोस् भनेर कुनै कल्पना नगर्ने, कामना नगर्ने, आफूलाई पुरै समर्पित भावमा चाहिँ छोडिदिने मात्रै। र अब ध्यानमा बस्नको निम्ति सबभन्दा पहिला आफूलाई चाहिँ आसन रोजौँ, सजिलो आसन है, सजिलो आसन। सजिलो आसन यस अर्थमा कि कति मिनट आफूले सङ्कल्प गरेको कति मिनट हो, 10 मिनट 15 मिनट होइन, अथवा 30 मिनट, जति सङ्कल्प गरेको त्यति सङ्कल्प गरेको समयभरि चाहिँ आफू नचलियोस् के। सजिलो आसन भनेको अर्थ त्यो हो, स्थिर राख्नको निम्ति, आफूलाई सहज बनाउनको निम्ति सजिलो आसन जसरी बस्नु भए पनि हुन्छ। यसमा यसरी नै बस्नुपर्छ भन्ने छैन है। पद्मासन, सुखासन, सिद्धासन अथवा दण्डासन होइन, अथवा वज्रासन, अथवा मेरुदण्ड दुख्ने मित्रहरूको चाहिँ त्यस्तो सिधा हुँदैन भने अडेस लागेर अडेस पनि बस्न सकिन्छ। घुँडा दुख्ने मित्रहरूलाई चाहिँ अब पलेटी कस्न सकिँदैन, सुखासनमा बस्न सकिँदैन भने घुँडा पसारेर दण्डासनमा पनि बस्न सकिन्छ। यसको कुनै उ छैन, शर्त छैन है त। सजिलो गरेर बसौँ, आफूलाई पुरै याद गर्नु ल, पुरै आफूलाई याद गर्ने, पुरै आफूलाई
नानीलाई उठाऊ है।
पुरै याद गर्ने ल, आफ्नो याद गर्ने, अरू केही कसैको याद होइन, आफ्नो याद गर्ने पुरै। ल सरक्कसँग सजिलो गरेर आँखा कोमल बन्द, हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड सिधा होस्, मेरुदण्ड ढाड गर्दन कम्मरलाई सिधा राखौँ। एकपटक लामो र गहिरो श्वास लिउँ एकपटक। अब श्वासलाई स्वतन्त्र हुन दिने, आँखा कोमल बन्द। अब त्यो बन्द आँखालाई हामी दुईटा आँखी भौको बिचमा हेर्छौँ, दुईटै आँखाले आँखी भौको बिचमा हेर्ने। दृष्टि आँखी भौको बिचमा, आँखालाई पुरै स्थिर राख्ने, नचलाउने है, आँखालाई पनि नचलाउने। अब याद गर्ने, मेरो शरीर स्थिर छ, मेरो शरीर स्थिर छ, शान्त छ, मेरो अनुहार पुरै हेर्नु त धपक्क बलेको छ। आहा, म कति सुन्दर हेर्नु त। मेरो पुरै दृष्टि, मेरो ध्यान आँखी भौको बिचमा छ, पुरै ध्यान आँखी भौको बिचमा, त्यहाँ जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने। त्यहाँ अँध्यारो देख्न सकिन्छ, प्रकाश देख्न सकिन्छ, जे देख्न सकिन्छ त्यसलाई स्वीकार्ने, पुरै हेर्ने, पुरै हेर्ने। आँखी भौको बिचमा त्यहाँ यताउता दायाँ बायाँ कतै नसम्झिने, पुरै आँखी भौको बिचमा हेर्ने, हेरिरहने, हेरिरहने, पुरै याद गर्ने आफूलाई त्यही आँखीहरूको बिचबाट आफूलाई जस्तो देख्छु त्यो याद गर्ने। भन्नाको मतलब हामीले आफूले भित्र हेरिरहेको छौँ, आफ्नो भित्रको आकाशलाई हामीले चाहिँ विचरण गर्दैछौँ। आफूलाई याद गर्ने, त्यहीँ खोज्ने आफूलाई, पुरै ध्यान अन्तर आकाशमा, ध्यान अन्तर आकाशमा याद गर्ने, पुरै त्यो आकाशको दृश्यलाई याद गर्ने, त्यसप्रति कुनै किसिमको आग्रह पूर्वाग्रह नराख्ने, जस्तो देखिन्छ त्यसलाई स्वीकार्ने, त्यसैमा आफूलाई आनन्दको महसुस गर्ने, पुरै त्यहीँ गहिरो ध्यान त्यसैमा लगाउने, पुरै अन्त आफू खाली खाली भएको छु त्यो महसुस गर्ने, खाली खाली पुरै खाली, आफू रित्तो भएको छु याद गर्ने, खालि आफू छु भन्ने मात्रै महसुस गर्ने, याद गर्ने, आफैलाई याद गर्ने, पुरा आफैलाई सम्झिने, हामीले आज गरेको क्रियाबाट प्राप्त भएको त्यो आनन्दलाई याद गर्ने, पुरै म आनन्दित भएको छु त्यही याद गर्ने, म अमृतमय बनेको चाहिँ छु, म पुरै चाहिँ स्वस्थ बनेको चाहिँ छु। यसैमा आफूलाई आनन्दमा डुबाउने, पुरै आनन्द, आनन्द, हरि।
पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले। तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले छामे जति ध्यान भयो, छामे जति ध्यान भयो, शून्यतामै पूर्णताको बोध पाएँ मैले, शून्यतामै पूर्णताको बोध पाएँ।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
कस्तो थियो जीवन मेरो, कस्तो भयो
आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
तिम्रो ध्यान ज्ञानबाट स्वर्ग
जो मित्रहरू ध्यानबाट बाहिर आउन चाहनुहुन्छ, आफ्नो हातका औँलाहरू बिस्तारै चलाउँ, गोडाका औँलाहरू बिस्तारै चलाउँ र शरीरलाई एकचोटि अलिकति सहज बनाएर बसौँ। आँखा कोमल बन्दै होस्। जो जो मित्रहरू शवासनमा जानुभएको चाहिँ छ, बिस्तारै दाहिनेपट्टि कोल्टो फर्किएर देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ,
शक्ति भयो, आनन्दले धोएपछि नै भक्ति
सजिलो आसनमा बसौँ। अब 3 पटक लामो र गहिरो श्वास लिउँ।
मार्गभित्रै गन्तव्यको तृप्ति पाएँ मैले, मार्गभित्रै
3 पटक लामो र गहिरो श्वास।
मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो,
अब बिस्तारै त्यो श्वास सँगसँगै 3 पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ।
तिम्रो ध्यान ज्ञानबाट तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले, तिम्रो ध्यान ज्ञानबाट स्वर्ग पाएँ मैले। कस्तो थियो जीवन मेरो, कस्तो थियो जीवन मेरो, कस्तो भयो अहिले, कस्तो भयो अहिले।
आफ्ना दुवै हातलाई अगाडि लगेर जोडौँ र हामी सबैले एकैसाथ गुरु वन्दना गर्नेछौँ।
ध्यान ज्ञान
ओमकारम बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। बिस्तारै शिरलाई झुकाउँ, बिस्तारै बिस्तारै झुकाउँ, धरतीलाई नमन गरौँ एकछिन। पुरै निधारले धरती छुइयोस्।
र अत्यन्तै अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै लामो र गहिरो श्वास लिँदै माथि उठ्नु, फेरि नमस्कार मुद्रामा राखौँ र अब हामी सर्वमङ्गल कामना गर्नेछौँ।
साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, साक्षी पूर्ण चेतनाले जाने जति ज्ञान भयो, प्रेम पूर्ण भावनाले जाने जति
ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको जय होस्, सबैको कल्याण होस्, सबैको लाई चाहिँ सुख होस्, सबैलाई शान्ति होस्, सबै स्वस्थ रहन्, सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा यो ध्यान गर्ने अवसर प्राप्त गरून् र यो योग ध्यानको यो ऊर्जालाई, यसको प्रभावलाई हामीले चाहिँ विस्तार गर्नको निम्ति हामी सबैमा त्यो खालको चाहिँ एउटा आफूलाई प्रेरक बन्ने, आफूलाई कारण बन्नको निम्ति हामी प्रेरित हुन सकौँ। यही चाहिँ सेवा भावका चाहिँ साथ आफूलाई सदा सदा समर्पण गर्न चाहिँ सकौँ। यही भावका चाहिँ साथ आजको यो अनुष्ठानलाई मैले यहीँ समाप्त गर्न चाहेँ। र बिस्तारै आफ्नो चाहिँ हातलाई घर्षण गरौँ त, बिस्तारै घर्षण गरौँ, बिस्तारै घर्षण गरौँ, बिस्तारै बिस्तारै घर्षण गरौँ र यो घर्षणबाट प्राप्त भएको यो ऊर्जालाई बिस्तारै आँखामा लगेर विसर्जन गरौँ। अनि आँखामा पुरै त्यो ऊर्जालाई चाहिँ त्यहाँ विसर्जन गरिसकेपछि बिस्तारै त्यहाँ आँखा खोल्ने, हत्केलामा आँखा खोल्ने। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले गोविन्द प्रभात कर दर्शनम।
सजगताले छोएपछि समय नै शक्ति भयो, सजगताले छोएपछि समय नै शक्ति भयो, आनन्द सोएपछि
हरि ओम। मेरा अत्यन्तै प्रिय कल्याण मित्रज्यूहरू, प्रेमल प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गर्न चाहन्छु। यहाँहरूको अत्यन्तै उत्साह र अत्यन्तै श्रद्धा र भक्तिपूर्वक यहाँहरूको जुन सहभागिता चाहिँ हामीले चाहिँ पाइरहेको चाहिँ छौँ, यसले हामीलाई पुरै एकदम प्रेरणा दिइरहेको चाहिँ छ।
भावना नै
यसैमा एकदमै यसको निम्ति यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अब हामी ठिक्क चाहिँ समयमा चाहिँ छौँ र भोलि फेरि 4:30 बजे हामी चाहिँ जुट्नेछौँ र आफ्ना मनमा लागेका कुराहरूलाई चाहिँ एकदम नबिर्सिकन साँचिराख्नुहोला र हामी चाहिँ शनिबारको दिन थोरै समय निकालेर हामी पृष्ठपोषण गर्नेछौँ। मैले यति कुरा भन्दै यहाँहरूसँग बिदा मागेँ। हरि ओम। यहाँहरू सबैको दिन चाहिँ शुभ रहोस्। शुभ दिन। ल हस्।